अनि त शर्मिला वाइबा रन्डी हेर, शर्मिला वाइबा रन्डी बेसे काजु छाला व्यापारी, तैँले अब चाहिँ
कुरा भनेको गोरुको अनुहार परेको भैँसीको लागि हो हैन। मैले यो त्यसले जो जो मान्छे लगाउँछ यताउति लगाउँछ बोल्नलाई कराउनलाई गराउँछ नि, त्यसमा मलाई केही फरक पर्दैन।
शर्मिला श्रेष्ठ कस्तो खालको हो अनि त्यो छाला व्यापारी गर्छ भनेर फलामले फलाम काट्छ।
तैँले हजुरको फोटो हालेर राखिरहेको छ।
मैले शर्मिला श्रेष्ठलाई भनेको छु, तँलाई मेरो फोटो हाल्दैमा केही हुन्न कि, हालोस् फोटो हालोस् के हालोस्। मैले त शर्मिला श्रेष्ठलाई के भनेको छु,
अस्तिसम्म शर्मिला दिदीसँग डराएर मलाई शर्मिलाको कारणले मर्न परायो के के बनायो भन्दै थिएँ त अस्ति नै।
त्यो जेल जानु पर्यो भने टाउको फुट
यहाँ सुने, यहाँ हेर्न, यहाँ यसरी फोटो राखेर बोल्दैछ अरे।
ए मैले हेरिसकेँ अघि नै। त्यस्तै गरेको छु।
जतिखेर पनि त्यो रे ए हालेर के फोटो
फोटो हालेर बोलिराख अरे।
हालेर के हुने भयो?
फोटो हालेर भिडियो रेकर्ड गरेर कसले मलाई नराम्रो भन्छ,
ब्लक गरेको छ मलाई होइन, अनि त्यहाँबाट मैले सेयर गरेको छु, आउँदैन त आउँदैन त भन्दैछ। सेयर गरेको छ अरे,
भिडियो रेकर्ड गरे कसले मेरो
हालेका
कहाँको सेयर गर्यो?
बारेमा नराम्रो भन्यो भने म हाल्छु केस गर्छु भन्दै बसेको छु।
कामको फोटो त के केही फरक पर्दैन। त्यसका केसले त मेरो भन्यो भने खुट्टालाई राउँ पनि भ्याउँदैन क्या, त्यसको केस हाल्ने
त नि लाज सरम छैन, जे पनि बोलेह जसो नै बोलेह, के बोल्न हुन्छ नि थाहा छैन, के बोल्न हुँदैन थाहा छैन।
भाइहरूको हो क्या, म भाइहरू पुलिस होइन के गरे होइन, त्यो जाँठीले साइबरमा गएर हाल्यो नि के आइबरमा गएर हाल्यो नि, मैले बोले नि मैले खाएको बिख मलाई लाग्छ, मेरो छोरालाई लाग्दैन, मेरो बाउलाई लाग्दैन, मेरो आमालाई लाग्दैन, मेरो भाइ बहिनीको बुढीले कसैलाई लाग्दैन। मैले बोलेको छु नि, त्यो इराकमा बसेको जाँठीले बोल्छ नि, म दुबईमा बसेर मैले बोल्न हुने हो र? बोल्छु नि।
ए नि ल।
हालोस् मेरो फोटो, जे जे फोटो हालोस्, मेरो फोटो हालेर मलाई
मिडियाको अगाडि जे पनि
यो भिडियो
भाइरल हुनै पर्दैन क्या, मेरो
बोल्छ
सबैजनाले
तेरो
जे बोलेको
रिपोस्ट गरौँ न गाइस, एकछिन एकछिन, यो भिडियो रिपोस्ट गरौँ न सबैजनाले।
फोटो हाले पनि केही खाँदैन। हालोस् फोटो हालोस्, छ
अहिले गर्छ अहिले।
हाल हाल।
कसलाई ब्ल्याकमेल गर्दैछस्? यो भिडियो रिपोस्ट गरौँ न गाइस सबैजनाले, ल
दुई पैसाको लागि जे पनि गरिदिने शरीर त बेचेर खाइस् खाइस् हैन।
यता यता सुन, ओ शर्मिला यता सुन न, यता सुन, यता सुन, यता सुन, यता सुन।
रिपोस्ट गरौँ त ल।
त्यसले सोचे होला तेरो फोटो हाल्यो भने नि तँ चिन्ता लिनु पर्दैन, मेरो फोटो हाल्यो भने चिन्ता लिनु पर्दैन। हामीलाई चिन्ने मान्छेले चिनिहालेर राम्रो छ भनेर त्यो जाँटीहरूले फोटो हाल्दैमा म मर्ने होइन। हालोस् तेरो फोटो नि हालोस्, मेरो फोटो नि हालोस्, लास कुदाओस्, अझै लास कुदाओस् यार, पुटुङ टुङ लास कुदाओस्।
रिपोस्ट हान्नु पोस्ट सबै आइडीबाट रिपोस्ट हान्नु।
यतिको हिक्मत हुनुपर्छ क्या, यतिको हिक्मत हुनु क्या। मेरो 50वटा आइडी बना, यतिको हिक्मत हुनुपर्छ। छ त तँ छाला व्यापारीको छ, हाल हाम्रो फोटो हाल। भाइ एउटा कुरो छ नि, बुढा बुढ्ने गति छाडा भनिन्। अरे भाइ यो त मेरो रूपै देखाएको छैनस् के तैँले? म बोल्न पर्यो भने छ नि, छाला व्यापारीको दाजुको छाला व्यापारीको नाजायज सम्बन्धले बोल्छ नि, त्यो के होइन क्या, त्योभन्दा चौगुना बोलिदिन्छु, त्योभन्दा चौगुना बोलिदिन्छु क्या।
आफ्नो बुढाबुढी मिल्न परिहाल्यो नि हो।
बोल्ने त हो नि, म मर्ने होइन, म मर्ने होइन, मेरो केही हुने होइन, बोल्ने हो भाइ, बोल्ने। अब जतिखेर राम्रो मुखले राम्रो तरिकाले चुप्पो लाएर बस्यो, आफ्नो घर व्यवहार त हानेको छ, बालबच्चा पढाइरहेको छ, खाइरहेको छ, मान्छेलाई घरि केसँग लागेको छ, घरि केसँग लागेको छ, अति गर्नु क्या। अब त्यो राँडी भालुहरू बोल्छ नि, हामी बोल्नुहुन्न, बोलिन्छ नि। हाल मेरो फोटो, फोटो त अलिकति नराम्रो हाल है, राम्रो हाल भने पनि उठ्छ होइन। त्यस्ता त्यो पीडित हो, पीडित हो, पीडितले टिकटक लाइभमा आएर बोल्छ कि पुलिस प्रशासनमा जान्छ पैसा उठाउन। ल यदि शर्मिला श्रेष्ठले खाएको रहेछ अरे भने पुलिस प्रशासनमा जाने कि यो छाला व्यापारीकोमा आएर बोल्ने मेरो पैसा खायो भनेर, त्यो हो क्या।
कसैले पैसा लिनु छ भन्ने कुरो टिकटक लाइभमा आएर कसैले नि दिँदैन बोल्न के। साइबर जाने, पुलिस प्रशासन जाने, कानुनी प्रोसेसमा जाने, पैसा दिन्छ दिँदैन। टिकटक लाइभमा आएर फलानाले मेरो पैसा खाइदियो भन्दैन, कसैले पैसा दिन्छ? एक रुपियाँ कसैले दिँदैन, कानुनले पनि दिन लाउँदैन। किन मान्छेको चरित्र हत्या गरेपछि पाउने पैसा नि पाउँदैन।
त्यो दियो खाइदियो होइन,
जाँटीहरू ए बसेको छ फलानाले पैसा कसले दिन्छ? दियो खाइदियो, किन दियो?
किन दियो? के कारण विशेष लुटिया थियो र?
सोधेर दिएको थियो, दिने बेलामा दिने अनि गर्ने।
दियो खाइदियो सिद्धियो, चोरे होइन लुटे होइन है, दियो खाइदियो।
कानुन छैन भने पैसो ए लाइभमा आसेर मेरो पैसा खायो पीडितले वर्षको उमेरसम्म कसैले पनि देखाएको थिएन होला।
ए लाजले लाज हराइसक्यो।
ल यो 188 जनाले देखाएको छन्। आजको दिनसम्म म त्यति मैले यसै बोलेको बाध्य तामै काट्छ भन्ने कुरो।
ल अब सुतिहाल है फटाफट है। हैया बा गाह्रो छ मलाई, गाह्रो छ, गाह्रो छ। ल
काकाको छोरोसँग बस्यो भने नि अरूलाई त अब
म दिलाइदिन्छु भनिरहेको छ क्या त्यो।
जाने म नेपाल जाने नि हो, नेपालमै नेपाल
त्यो सूर्य भन्नेलाई बिहानै मैले रिप्लाई गर्छु। मैले फोन गरेको फोन उठाएन, अनि मेसेन्जरमा चाहिँ मैले मेसेज छोडेको छु, के हो तपाईँ त पुरै लाइभमा झुन्डेर के अरे न्याय दिलाइदिन्छु भन्दै रहेछ होइन, के हो वकिल हो कि प्रशासन हो के हो तपाईँ?
जाँदैन कुरा होइन, नेपालै नकुरा गरे नेपाल जान
मैले राम्रोसँग चिनेको छु, ल विचार गर्नु भनेर मेसेज गरिदिइसकेँ मैले। यो लाइभ पुरै रेकर्ड भइरहेछ।
के भयो? अनि एउटा कुरो छ नि, ए मेरो वकिललाई लाउँछु अरे, त्यस्ता झार झार वकिलले पनि पढेको छौँ क्या, एक दुई चार शब्द कानुनी धेरै लड्ने कानुनी ए वकिलले नपढे पनि दुई चारवटा यो हुन्छ नि, जसरी यसले धाउँथ्यो खेती घोकन्थ्यो नि, हामीले पनि त्यो विद्या त हामीले पनि पढेका छौँ। यसले बटाटाटाटाटा लाइभमा आएर चाहिए नचाहिए शब्द प्रयोग गरेर ए ऊ जान्छ भन्छ नि, र उखान छ नि धाउन्थे खेती घोकन्ते विद्या। हामीले पनि यस्तो घोकन्ते कानुन त पढेको छौँ कि बोलेको जानेको छौँ, कहाँ बोल्दा के हुन्छ भनेर। विदेशमा बसेका छौँ, नेपालमा भयो भने बोल्छौँ, अब विदेशमा छौँ जसलाई जे बोल्दै नि हुन्छ। यो त म त खुसीको कुरो। आजको दिनसम्म चुप लाएर बसिरहेको थिएँ, हेरिरहेको थिएँ, हेरिरहेको छु कसले के गर्छ भनेर छ नि, हेरिरहेको छु। जाँठीहरू त बुटुङ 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 बोलेछ बोलेछ थाहै नपाए जस्तो। जे कुरा नि जे कुरो पनि त्यसको छ नि आन्द्राभित्र भुँडी गएर मात्र पित्ता थाहा पाएर बोल्ने हो क्या। जो पाए त्यसलाई बोल्न सकिँदैन नि हामीले, जसको आन्द्रा भुँडी सब हुन्छ नि त्यसको बोली क्या। नपाएकोहरूको अगाडि यसरी बोल्दा चाहिँ अलिकति नराम्रो शब्द बोल्दाखेरि चाहिँ मलाई सरी। अरे यो रेकर्ड भएर के हुन्छ भने युट्युबमा आउँछ, म यो बोलेको रेकर्ड भएर मलाई फाइदा हुने नि होइन, कसै त्यो युट्युबमा आउँछ, युट्युबको जसले जसको च्यानल छ त्यसले दुई चार पैसा कमाउँछ, सकियो नि।
छैन रिप्लाई आएको छैन।
हामी बोल्ने बोलिरहन्छौँ बा सकिरहन्छ नि। मेरो फोटो हालेर के चाहिँ हुने हो र? हामी त रियल आइडीबाट बोल्छौँ। बना भाइ, 50वटा आइडी बनायो नि केही फरक पर्दैन, के हुन्छ, म मर्ने होइन। शर्मिला त नबोल नबोल नबोल्दै ठिक हुन्छ, यहाँ बोल्यो भने यहाँ फेरि धेरै गाह्रो हुन्छ। यहाँ हामी टिकटकको विदेशमा बसेको मान्छे टिकटकको वकिल हौँ, हामी नै बोल्ने न्यायाधीश हौँ, हामी नै वकिल हो क्या, पढ्ने पनि हामी नै हो, त्यही हो। त नबोल, जसरी त्यो विदेशमा बसेर त्यो बोल्छ नि त्यो जाँठाहरू, हामी पनि त्यसरी बोल्ने हो। अनि नेपालमा बोल्यो भने पो ऊ हुन्छ त। विदेशमा बसेको मान्छेले जसलाई जे बोल्दै नि भइगयो नि। त्यही भएर हामी पनि टिकटकको वकिल हौँ, हामी टिकटकै न्यायाधीश हौँ। त नबोल सर।
मरिसके।
ल अब थोरै मिठो कुरा गरौँ होइन है, सबैजना
अरू हुनै पर्दैन। ल ल राखिदिएँ मैले। ल लास्टमा जाने त शर्मिला वाइबा काजुको नाम पनि लिनु।
अब तल घर जान्छ।
त शर्मिला वाइबा छाला व्यापारी, त व्यापार गर्दै जा है, अब व्यापार गर्दै जा, पैसा कमाउँदै जा। त अभियन्ता भन्छ नि, अभियन्ताको नाम लेख, सामाजिक अभियन्ता पहिला लेख राम्रोसँग नेपाली अक्षरबाट। त्यो टाइपिङ गर्न नै आउँदैन, कुन जिल्ला कहाँ पर्छ पनि थाहा छैन त शर्मिला वाइबा भालुलाई। जे पनि बोल्दै हुन्छ, आज के बोले हुन्छ थाहा छैन, भोलि के बोल्दा थाहा छैन होइन, तेरो बोली नै ठेकान छैन। के शर्मिला श्रेष्ठ अभियन्ता नि होइन, केही नि होइन। कहिले चाहिँ भनेको छ शर्मिला श्रेष्ठले अभियन्ता? तँभन्दा 10 गुणा राम्रोसँग बोल्छ र पोइन्ट पोइन्टमा बोल्न सक्ने चाहिँ छ मान्छे, यति होइन। अनि तँ वाइबा भालुले नसकेर त्यो छाला व्यापारीले नसकेर इराकमा भएको त्यो हाउसमेट त्यो छाला व्यापारीलाई चाहिँ किन लगाएको नि बोल्न? तँ विदेशमा छस् यति नै हो, तँ छाला व्यापारी विदेशमा छस्, इराकमा छस्, तँ जस्तै हामी पनि विदेशमा छौँ क्या, जसलाई जे भनिदिने हुन्छ। आज मऱ्यो भोलि 2 दिन, तँ इराकमा मरिस् भने पनि लास जान 1 महिना लाग्छ, हामी यता मऱ्यो भने नि 1-2 महिना लाग्छ लास जान, त्यति हो। विदेशमा बसेको मान्छेले जो जसलाई जे भने नि केही फरक पर्दैन, यति चाहिँ ध्यान राख।
ल ल ल ल ल ल ल हस् त, नमस्ते है त, ल नमस्ते,
ल राखिदिएँ मैले, बाई। झार्दै मलाई, झार्दै मलाई।
ल है त। भालु अचार आएछ नि त यहाँ, भालु अचार आएछ। ओके गाइज, अब यो धेरै रूढीबाढी कुरा धेरै नगरौँ होला होइन। अब मेरो कुरा भनेको गोरुको अनुहार परेको भैँसीको लागि हो होइन। मैले यो त्यसले जो जो मान्छे लगाउँछ, यताउति लगाउँछ, बोल्नलाई कराउनलाई गराउँछ नि, त्यसमा मलाई केही फरक पर्दैन होइन, केही मलाई मतलब पनि छैन होइन। मेरो मतलब भनेको नेपाली दाजुभाइ दिदीभाइ बहिनीहरू कोही पनि नफस्नु होला, स्पेसली दाजुभाइ तामाङ दाजुभाइहरू चाहिँ धेरै फस्दै आउनु भएको छ होइन। यो गोरुको अनुहार परेको भैँसी अभियन्ता भन्छ होइन, कस्तो खालको अभियन्ता हो त्यो मलाई थाहा भएन होइन। पहिला पनि मैले भिडियो बनाएर हालेको थिएँ, अहिले पनि हालेको छु। त्यो भिडियोलाई चाहिँ गाइज तपाईँहरूले होइन, यदि शर्मिला श्रेष्ठलाई साँच्चीकै राम्रो ठान्नुहुन्छ भने चाहिँ रिपोस्ट गर्दै जानुहोस्, म हेर्छु कसले रिपोस्ट गर्नुभएको छ भनेर होइन। त्यसमा चाहिँ राम्रो कमेन्ट पनि छोड्नुहोस् क्या तपाईँहरूले है। Thank you so much lip है। नेपाली दाजुभाइ स्पेसली तामाङ कास्टको दाजुभाइ चाहिँ प्लिज, अझै पनि हिजो पनि मैले भनेको थिएँ, अहिले पनि म भन्छु होइन, कोही पनि झुक्केर पनि लोभ लालचमा त्यो एक पाउ मासु दुई पाउ मासुमा चाहिँ नफस्नु होला कृपया है। यसको लागि चाहिँ एकदम विनम्र अनुरोध गर्छु म है। किन भन्दाखेरि मान्छे मैले धेरैजना दाजुहरूलाई है भाइहरूलाई चाहिँ फस्दै आउनुभएको होइन, मर्नु कि बाँच्नु, के गरौँ कसो गरौँ भएको छटपट डाहा होइन, घरबार सबै विहीन भएर होइन, बुढाबुढीको सम्बन्ध घरमा आमा बाउहरूबाट तिरस्कृत भएको होइन, त्यस्तो धेरै देख्दै आएको छु के होइन। इभन अहिले पनि के भइरहेछ त भने मान्छे चाहिँ अब नेपालमै छ, दुबई छु भनेर भनिराखिरहेछ होइन। हिजो अघि दिउँसो भर्खर देखेको रे एउटा मेरो साथीले होइन, कसले देख्नु भएको थियो एकचोटि हात उठाउनु त यहाँ, मैले हो भन्ने भन्नु त एकचोटि, मैले नाम पढ्न बिर्सेँ होइन, यहीँ हुनुहुन्छ होइन उहाँ चाहिँ होइन। उसलाई चाहिँ म के भन्छु भने अझै पनि समय छ है, अझै पनि समय छ। हिजोको दिनमा कति के के गरिस् के गरिस् केही मतलब भएन के। आगामी दिनमा चाहिँ कुनै पनि दाजुभाइलाई नफसा होइन, यस्तो नराम्रो काम नगर के, काम गरी खान यार, हात खुट्टा छ त होइन। हुन त तैँले धेरै कुराहरूमा धेरै उसमा होइन यस्तै यस्तै गरेको त मैले धेरै थाहा छ, किनभने 6 महिना 6000वटा कुरा चाहिँ मैले तँबाट मैले देखेको छु के, तैँले गरेको कुराहरू मैले देखेको छु होइन। यस्तै यस्तै कालो करतुतहरू के देश विदेशबाट त त्यसलाई कहिले पनि त्यसको नाममा भनेर होइन, त्यसले देखाएको चिजबिजमा चाहिँ सहयोग भनेर चाहिँ त्यसरी चाहिँ आउँदैन होइन।